Guys, welcome to my channel. Ignore my background हैन। आज चाहिँ म किचनमा छु अनि मैले चाहिँ काँक्रा लिएर आएको छु अनि काँक्रा अनि आँप ट्याक्क नुन खुर्सानीसँग खाँदैछौँ अनि त्यो भिडियो चाहिँ म हजुरमा सेयर गर्न गइरहेको छु हैन। सो त्यही हो गाइस। Here is my बुढो, उहाँले चाहिँ काट्दै हुनुहुन्छ अनि म चाहिँ साइडमा नुन खुर्सानी पिस्दैछु अनि उहाँको डिमान्डमा पुरा गरेर आयो। खासै मलाई चाहिँ आँप खानु मन थिएन, काँक्रो चाहिँ खानु मन थियो अनि उहाँलाई चाहिँ अमिलो पिरो खुब मनपर्छ, अमिलो पिरो खुब मनपर्छ यहाँलाई चाहिँ, मेरो बुढालाई चाहिँ।
वाह रे वाह, वाह रे
सो उहाँको लागि चाहिँ हो यो चाहिँ स्पेसल्ली। मैले चाहिँ यो दक्षिणकालीबाट लिएर आएको थिएँ होइन, अकाबरे खुर्सानी, अनि यो चाहिँ ओरिजिनल हो भनेर आमाले बिर्सिराख्नु भएको थियो, सो लिएर आएको थिएँ। यतिवटा खुर्सानी नुन पिस्न गइराखेको छु म चाहिँ। आहा, यो खुर्सानीको पिस्दाखेरि नै बास्ना कस्तो आउँछ कि अकबरेको चाहिँ।
हालिदिन्छ नि।
यो पिस्दाखेरि बास्ना यस्तो खतरा बास्ना आउँछ नि। यो चाहिँ हो कि रियल अकबरे चाहिँ। अब यसलाई म मजाले दुइटा हातको सहायताले मिच्छु। यसो भिडियो बनाउँदै चाहिँ पिस्यो भने त म सक्दिनँ फेरि राम्रोसँग पिस्न। छुट्टै मगमग बास्ना आइसक्यो, यसको राखेर मेरो कस्तो भइसक्यो मुख। यहाँ चाहिँ मेरो बुढाले चाहिँ यति फोहोर गराएर चाहिँ गइसक्नु भएको छ। रेडी भइसक्यो तिनवटा आँप, दुईवटा काँक्रा। अब टेक्निक बनाउने टेक्निक, मेहनती बुढा। मसँग स्क्याम भयो गाइस। मैले सानो सानो काँक्रा चुज गरेर ल्याउनुको कारण चाहिँ यो जुन हुन्छ नि यो गुदी सानो मसिनो होला, लाइक लोकल जस्तो होला सोचेर लिएर आएको थिएँ। कहाँ हुनु, यो त पुरा छिपिसकेको रहेछ। यो चाहिँ कस्तो रहेछ है, त्यहाँ भएकोमा सबसे सानो लिएर आएको कि मैले। यो चाहिँ कस्तो रहेछ हेरौँ है। यो पनि त्यसै छ है।
यो लिएर आउँछ।
ए अँ, यस्तै यस्तै भएपछि चाहिँ खाना छुट्टै मजा आउँछ नि। त्यो सानो काँडा फुलेवाला काँडा काँडा भएको हुन्छ नि, त्यो काँक्रा चाहिँ कस्तो खान मनपर्छ मलाई त। त्यो सानो कि मसिनो, यो चाहिँ ठिकठाकै रहेछ। अब चाहिँ आँपको पालो, आँपको अस्ति लास्ट टाइम लिएको आँप त खतरा थियो, यो चाहिँ अलि सानो पनि सानो अनि खोया पनि ठुलो रहेछ। खै कालो दिनु न एउटा, ए दिनु न सानो। नाइस, मिठो छ। 100 रुपियाँ केजी दिनुभयो, लिएर आएर राख्नुपर्छ क्या, अचार बनाउनुपर्छ जस्तो छ।
लौ तिमीलाई
यो चाहिँ हाम्रो सिबु, सिबु ए सिबु हेलो भन्दैन, हेलो भन्दैन। क्यामेरा देख्यो भने चाहिँ खासै फेस गर्दैन यसले। यहाँ चाहिँ हाम्रो रेडी भइसकेको छ। लास्टै पिरो, लास्टै पिरो भएको भएर चाहिँ कालले चाहिँ फेरि नुन राखिदिनु भयो होइन, यसको हल्का ब्यालेन्स गर्नलाई। अनि काँक्रा रेडी भइसक्यो। अब हामी सबैजना बसेर खान्छौँ। फाइनली गाइस हामी सबैजना बसेर खाँदैछौँ। कस्तो लाग्यो भनिदिनु त, खोर्सानीको तारिफ गर त, नुन खोर्सानीको
धेरै राम्रो छ।
दिदी।
त्यस्तो दुःख किन गर्नु पर्यो?
ल गाइस अब म ट्याक्क ट्राई गर्दैछु यो अकाबरे खुर्सानीको नुन खुर्सानी आँप।
पिरो रहेछ।
खतरा रहेछ
यहीँबाट लिएर आएको यो चाहिँ?
यो दक्षिण कालीबाट लिएर आएको आँप त्यहाँबाट।
नहीं, आप क्या?
हजुर भन्नुभयो होइन, यति खुर्सानी हाल। यसलाई अझ खुर्सानी पुगेन, अमिलो भकमिलो राखेर यसलाई मिसाएर खान खोजिराख्नु भएको हो। यस्तो पिरो हो, यस्तो पिरो हो। यो चाहिँ भकमिलो, के अरे भकमिलो, यो चाहिँ हामी सल्यानबाट मगाएको थियो।
भागेछु भागेछु।
ए भगेछुको भगेछु। यो गाइस धेरै पिरो भयो, धेरै पिरो भयो। एक्कासी अब धेरै पछाडि अकाबरे देखेको, धेरै हालिदिएको अकाबरे खत्रै यहाँ जिब्रोको पछाडिको भागमा खत्रै लाग्यो। यति धेरै केरेटी पनि हुनु हुँदैन, पछि फेरि यसको साइड इफेक्ट खत्रै हुन्छ कि, त्यही भएर चाहिँ धेरै खानु हुन्थेन, तर खाइयो आज चाहिँ लास्टै धेरै खाइयो। यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys.